नमस्कार साथीहरू, म चन्द्र खड्का। मलाई चाहिँ धेरैजना व्यक्तिहरूले म्यासेज गर्नुहुन्छ हैन, धेरै नै म्यासेज आइरहेको हुन्छ मलाई चाहिँ। यो फेसबुकको मोनिटाइजर चाहिँ कसरी अन गर्ने, कसरी अन गर्ने भन्नुहुन्छ उहाँहरू। अब यो मोनिटाइजर चाहिँ मलाई पनि पहिला चाहिँ फेसबुकले दिएको थियो। अब पछि मैले धेरै कुरा चाहिँ त्यहाँ गल्ती गरेरको कारणले गर्दा चाहिँ सस्पेन्ड गरिदियो। यो सस्पेन्ड पनि हुँदो रहेछ, फेरि सस्पेन्ड गरिदिरहेछ। अब कहिले खोल्देला नखोल्देला त्यो मतलब पनि भएन मलाई, मलाई चाहिएको पनि छैन हैन। खोल्दे खोलिदिन्छ, नखोल्दे खोलिदिँदैन, तर बोल्न र भिडियो बनाउन चाहिँ छोड्नु हुँदैन। म त्यो बनाएर पनि रहेको छु। तर तपाईँहरू ठ्याक्कै मोनिटाइजर नै अब पैसै कमाउन चाहनुहुन्छ फेसबुकबाट भने चाहिँ एकदम सजिलो छ साथीहरू। यसरी बोलेर भिडियो बनाउनुहोस् हैन, आफ्नै कन्टेन्ट पोस्ट गर्नुहोस्। अब अरू अरू कुनै कुनै ठाउँहरू देखाउँदा पनि आफैले खिच्नुहोस्। त्यस्तो भिडियोहरू फेसबुकले चाहिँ छिटो भाइरल पनि गरिदिन्छ, एकदम छिटो भाइरल पनि हुन्छ। अनि तपाईँको लगभग 10,000 फलोवर्स, 150 चाहिँ भ्युज, अनि त्यो फेसबुक चाहिँ 30 दिनभन्दा बढी चलाएको हुनुपर्छ। 30 दिन त मान्छेले 30 वर्ष के अरे 15 वर्षभन्दा धेरै चलाएको फेसबुक हुन्छ। यो त गाइडलाइन पुगि नै हाल्छ। फलोवर्सको कुरा भयो होइन। यो 10,000 फलोवर्स पनि तपाईँको भिडियो लगभग 15-20 वटा राम्रो राम्रो यसो पोस्ट गर्नुभयो भने यो फलोवर्स पनि पुगिहाल्छ। धेरैले फलो पनि गर्नुहुन्छ, तपाईँहरूलाई सहयोग पनि गर्नुहुन्छ। यो एकदम सजिलो छ। तर जब तपाईँको 10,000 फलोवर्स पुग्छ, 150 भ्युज तपाईँहरूको फेसबुकमा पुग्छ, त्यो पुगिसकेपछि चाहिँ फेसबुकले तपाईँलाई चाहिँ कन्टेन्ट मोनिटाइजर दिने लिस्टमा चाहिँ सामेल गरिदिन्छ। त्यो सामेल गरिदिएको लगभग धेरै पनि लाग्दैन समय, 2-3 दिनमा, प्रायः जस्तो 2-3 दिन होइन, धेरै लागे एक हप्ताभित्रमा तपाईँलाई कन्टेन्ट मोनिटाइजर चाहिँ सेटअप गर भनेर फेसबुकले आफै पठाइदिन्छ। फेसबुकले आफै पठाइदिन्छ। तपाईँ कुनले के म गरिदिन्छु त्यो गरिदिन्छु भन्ने व्यक्तिको पछि नलाग्नु होला, आफै फेसबुकले पठाइदिन्छ सेटअप गर भनेर। अनि तपाईँले चाहिँ आफ्नो ब्याङ्क, आफ्नो एड्रेस अब नेपालकै राख्न चाहनुहुन्छ भने कन्ट्री अब नेपाल नै राख्नु। अब हामी अहिले विदेशमा भएको व्यक्तिले चाहिँ अब नेपालमै राखे हुन्छ। अब तपाईँको ब्याङ्क एकाउन्ट भइहाल्छ होइन, नेपाली ब्याङ्क एकाउन्ट भइहाल्छ। अब विदेशमै तपाईँले गर्छु भन्दा पनि अब विदेशमा पनि ब्याङ्क एकाउन्ट हुन्छ, विदेशमा पनि तपाईँले सेटअप गर्न सक्नुहुन्छ। तर सजिलो चाहिँ तपाईँले नेपालै गर्नु होला, नेपालै गर्दा चाहिँ तपाईँलाई सजिलो हुन्छ। अनि सेटअप दिएपछि अब त्यहाँ तपाईँको कन्ट्री नेपाल लगाउने, अब त्यो नेपालको तपाईँको जुन आइडेन्टिटीमा अब नागरिकतामा जुन एड्रेसहरू छ, जुन जिल्लाहरू छ, त्यही जिल्ला राख्ने, त्यही जिल्लाको एड्रेस राख्ने, त्यही जिल्लाको पोस्टकोडहरू त्यही जिल्लाकै राखेपछि चाहिँ ब्याङ्कहरू राखिसकेपछि ब्याङ्कको स्विच कोड भन्ने हुन्छ एउटा, त्यो पनि गुगलमा हेर्दा थाहा पाइहालिन्छ होइन। गुगलमा जाने खोज्ने, अब कुन ब्याङ्क तपाईँको चाहियो त्यो गुगलमा हुन्छ होइन। गुगलमा गएर खोजेर तपाईँहरूले राख्ने बित्तिकै भइहाल्छ क्या। अब तपाईँको सबै काम भइसक्यो, सेटअप पनि भइसक्यो। अब तपाईँको फेसबुक चाहिँ अर्निङ गर्न थालिसक्यो, तपाईँको फेसबुकले पैसा कमाउन थालिसक्यो भने पनि त्यसपछि चाहिँ तपाईँहरूले असाध्यै धेरै ध्यान दिनुपर्छ। त्यो फेसबुक मोनिटाइजर नहुन्जेल त खासै केही पनि हुन्न। त्यो मोनिटाइजर भइसकेपछि चाहिँ तपाईँको फेसबुक एकाउन्टलाई चाहिँ फेसबुकले एकदम धेरै चाहिँ मोनिटर गरिरहेको हुन्छ क्या। तपाईँले कहीँ गलत गर्नुभएको छ कि, तपाईँको एउटा भिडियो भाइरल भयो भने त्यो भिडियो धेरै चेक गरिदिन्छ फेसबुकले। त्यहाँ गलत केही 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 शब्दहरू यताउति गलत छन् भने पनि त्यो भिडियो पनि फेसबुकले इस्यु देखाइदिन्छ होइन। तपाईँले अरूलाई कमेन्ट गर्दा गालीसाली गर्नुभएको छ भने त्यो इस्यु हुन्छ होइन। नराम्रो शब्द अथवा समाजलाई घाटा लाग्ने शब्दहरू, समाजलाई नपच्ने शब्दहरू चाहिँ पोस्ट गर्नुहुन्न, यसरी बुझ्नुहोला। अनि दोस्रो कुरा, तपाईँले भिडियोहरू पोस्ट गर्दाखेरि चाहिँ प्रायः जस्तो आफ्नै कन्टेन्ट, आफैले दुःख गरेको कन्टेन्ट चाहिँ, आफैले खिचेको कन्टेन्ट चाहिँ पोस्ट गर्नुभयो भने त्यो राम्रो हुन्छ। त्यसले गर्दा दिगो तरिकाले काहीँ पनि समस्या हुँदैन, पछि पनि समस्या हुँदैन। तर अरूको कन्टेन्टहरू पोस्ट गरिदिनु भयो, अरूको फोटोहरू तपाईँहरूले पोस्ट गरिदिनु भयो भने चाहिँ त्यो अर्को त अब ए यसले त कमाइरहेछ मेरो राखेर भनेर कपिराइट हानिदियो भने सक्यो क्या। फेरि कपिराइट हानिदियो भने चाहिँ फेरि जान्छ, तपाईँको एकदम सस्पेन्ड भइदिइहाल्छ। त्यही कारणले त्यति कुराहरू मात्रै ध्यान दिनु होला, अरू खासै केही पनि ध्यान दिनु पर्दैन, अरू केही ध्यान दिनु पर्दैन। साटै यस्तै भिडियो बनाइदिने, पोस्ट गरिदिने, चले चल्छ नचले चल्छ भनिदिने, तर चल्न चाहिँ चल्छ। राम्रै कन्टेन्ट पोस्ट गर्नुभयो अथवा राजनीतिक विषयमा बोल्दा पनि सभ्य भाषामा, कसैलाई गाली नगरी होइन, अब समाजलाई नपच्ने भाषा प्रयोग नगरी, गाली गलोच नगरी, साधारण भाषा प्रयोग गरेर, राजनीतिक भाषा प्रयोग गरेर तपाईँहरूले बनाउनु भयो भने असाध्यै राम्रो हुन्छ। त्यही हो, अरू केही पनि प्रक्रिया केही पनि छैन। कसैलाई मोनिटाइजर गर्दे, ए उसलाई गर्दे, त्यसलाई पैसा खुवा, यो कामबाट केही पनि हुनेवाला छैन साथीहरू। किनभने अब हामी नेपाली त घुस खुवाउनलाई चाहिँ अरूलाई बानी परेका छौँ नि त। त्यही कारणले पनि अब धेरैले त्यस्तो पनि भन्नुहुन्छ, त्यो होइन। मलाई चाहिँ तपाईँहरूले म्यासेज नगर्नु होला। म यस विषयमा विज्ञ पनि होइन, केही पनि होइन, मलाई त केही पनि थाहा छैन।
पहिला भिडियो बनाउन थालेको, म भिडियो त बनाउन थालेको यो 1-2 वर्ष भयो होला। स्ट्याटसहरू चाहिँ म आजभन्दा लगभग 12-13 वर्ष पहिलादेखि पोस्ट गर्थेँ। यही हो मेरो फेसबुक भनेको यही हो। तपाईँले हेर्न पनि सक्नुहुन्छ गएर तल खोलेर होइन। प्रायः जस्तो धेरै स्ट्याटसहरू छन् धेरै वर्ष पहिला पहिलाका, कहिलेकाहीँ आउँछन्। अस्ति मात्रै 12 वर्ष पहिला लेखेको आएको रहेछ, मैले सेयर पनि गरिदिरहेको थिएँ। त्यस्तो हुन्छ। तर तपाईँले ठ्याक्कै पैसै कमाउन चाहिँ चाहनुहुन्छ फेसबुकबाट भनेपछि उपाय भनेको यही नै हुन् साथीहरू, अरू केही पनि छैन है त। त्यसै गर्नुहोला, अरूलाई पैसा खुवाउने काम चाहिँ नगर्नुहोला। दुःख गरेर कमाएको सम्पत्ति ती दलालहरूलाई नखुवाउनु होला, कमाउनु होला, आफ्नो घर परिवारलाई पठाइदिनु होला। त्यही नै हो है उपाय भनेको, अरू केही पनि छैन साथीहरू। ल धन्यवाद।